6:30 बजेको घाम, साउदी अरबको घाम ताप्दै एक जोडी घाम तापेर बस्दै।
नव जोडी।
नव जोडी भनौँ भने 2 वर्ष 3 वर्ष हुन लागिसक्यो। बसाइ हेरेरै थाहा हुन्छ नि नव जोडी हो कि के जोडी हो भनेर। यति ग्याप छ क्या।
यहाँ।
2 वर्ष भयो भर्खरै बिहे गरे, देख्न सक्नुहुनेछ होइन साथीहरू। यस्तो हुन्छ। हामी चाहिँ घाम तापेर बस्दैछौँ। साथीहरू, मेरो चाहिँ अब नेक्स्ट सपिङ भ्लग आउँदैछ होइन, आइरह यही नै हो भ्लग। सपिङ गरेँ भने सपिङवाला भ्लग, नत्र भने यत्तिकै केही न केहीको भ्लग हुन्छ होइन। म चाहिँ यो मलमा जान लागिरहेको छु। यो मल चाहिँ मैले प्रत्येकचोटि देखाएको छु, सपिङ पनि गरेँ भनेको छु होइन, तर जहिले लुगा चाहिँ यही मात्र लगाइरहेको छु। के सपिङ गरेँ भन्नु होला होइन। यो यस्तो के यहाँ त अझ मैले टाउको देखाएर होइन, टाउको पनि देखाउनु नि त। अनि म चाहिँ साउदीमा हो, अनि त्यही भएर नि लाउनुपर्छ। हेर्नु यस्तो हावा चलिरह, ग्रिन हेर्नु न ग्रिन, रुख हेर्नु न रुख, यस्तो छ क्या। अनि फेरि बिच बिच बाटो बाटोमा चाहिँ यस्तो यो जिम गर्नलाई, बच्चा बच्चीलाई खेल्नलाई यस्तो यस्तो राखिदिएछ। यो चाहिँ खजुरको बोट होइन, सानो खजुरको बोट, यस्तो यस्तो खेल्नलाई यहाँ राखिदिएछ। अनि यहाँ चाहिँ पेन्ट भइरहेको रहेछ बाटोमा। हामी जानुपर्ने उतापट्टि हो, बाटो क्रस गरेर। हेर्न मलाई छोडेर टोही टोही, यस्तो आनन्द नि। उहाँ पुगेर बल्ल हेर्ने क्या, यस्ता सक्छ छोडेर हिँडिदिने स्वास्नीलाई त। यहाँ यो केटाहरूले चाहिँ तास खेलिरहन्, तास खेलिदिन्छ नि। यहाँ पुलिसहरू यताउता हिँड्छन्, तर केही मतलबै हुँदैन। अब हल्ला नगर्ने, झै झगडा नगर्ने भनेपछि केही नि गर्दैन क्या। हाम्रो नेपालमा हारेपछि तेरो बाउ र तेरो आमा भन्न थाल्छ नि, त्यही भएर यहाँ केही नै हुँदैन त्यस्तो, त्यही भएर हो।
पैसा खेल्दैन, पैसा खेल्दैन,
अनि पैसा खेल्दैन। अनि यहाँ चाहिँ यस्तो पेन्ट भइरह बाटोमा पनि।
रमाइलो।
अनि हामीले बाटो क्रस गरेर उता जानुपर्ने छ, त्यहाँ चाहिँ सेल लागेको छ अरे भन्ने सुनेको छ। हेरौँ होइन, let's see के कस्तो छ। हावाले उडाउला जस्तो हो नि, दिउँसो घामले उडाउला जस्तो हो नि, बिहान बेलुका चिसो हावा आउने, तर ठिकै छ। अब हाम्रो बाटो क्रस गर्ने बेला आयो है साथीहरू। मलाई चाहिँ बाटो क्रस गर्ने बेला आयो, गाडी आएको आयो यहाँ। जतिवटा एकजनाको 10वटा बच्चा हुन्छ, 10जनाको एउटा गाडी भन्दाखेरि त हेर्नु न कस्तो स्पिडमा आउँछ। अनि कसरी क्रस गर्ने, बुढा अगाडि हिँडेर अनि म पछि पछि हिँडेर बाटो क्रस गर्ने। यहाँ त फाइनली बाटो क्रस भयो है।
अनि
हामी लाग्दैछौँ मलको गेटतर्फ। अनि यहाँ फुल देख्न सक्नुहुनेछ, घन्टी फुल छ त्यहाँ, यो चमेली फुल, बास्ना आउँछ यो फुल, कस्तो बास्ना आउँछ यो फुल हेर्नु है। आएन नि, फुलिसकेको चाहिँ नआउँछ क्या। घन्टी फुल पनि छ। अनि यस्तो छ। अनि हामी यहाँबाट भित्र छिर्छौँ गेट नम्बर 1। नेपाली हो, नेपाली भएपछि कानमा फुल, अझ नेवार भएपछि त हो के अरे, नेवार त होइन बाहुनै हो, त्यही पनि फुल सिउ दिदी। चाहिँ यहाँतिर यस्तो गर्दैन भने टाउकै देखाउन्न अनि अचम्म मानेर हेर्छ नि। अनि म हुन्छु यहाँ जोकर, लाइक जोकर। यो खजुरको बोट कस्तो राम्रो देखेको गरेर हामी भित्र छिर्यौँ। ढोका खोल भनेपछि खोलिन्छ। घडीहरू हेर्नु न, घडीहरू टल्केको। त्यो घडी त्यहीँ टल्किने हो, हात खाली हो के गर्ने त्यहाँ टल्केर।
Boss Armani
ट्याक्क आइयो है। हामी मलभित्र छिर्यो। मलमा छिरेपछि छुट्टै आनन्द, सर बाहिर गरौँ गरौँ जस्तो थियो, यहाँ शीतल छ। अब हामी लाग्छौँ सिधै सेल लागेको ठाउँमा। मान्छे कोही छैन बिचरा।
जारामा
जारामा जाने,
केटाकोहरू छैन।
जारामा जाने बेला है साथीहरू, जारामा कुर्नु है। ट्याक्कै त्यहाँ पुगेर देखाउँछु। अलि मान्छे अलिक दिउँसो भएर होला खासै छैन, नत्र प्याक हुन्छ। ए हामी चाहिँ जारामा आइसकेका छौँ, देख्न सक्नुहुनेछ जारा। जारा त बाहिरबाट देख्दै म वाउ लाउँछ, भित्र पछि त सकिँदैन नि हामीले। म्याक्सिमम् बजेट 100 रियल अरे, जारामा 100 रियलको सम्झे नि पानी छम्किने। हेर्न सक्नुहुनेछ। फ्रक कतिमा आएछ? 199 यसलाई, 119को यो। यो चाहिँ जारा है, जारामा पनि सेल लाउन त लायो हो, अब सकिँदैन। यस्तो यस्तो ड्रेस लाउन मन थियो, के गर्ने। स्यान्डलहरू हेर्नु होइन साथीहरू, हेर्ने फर्किने भने जस्तो हो। जारामा पनि सेल, तर 100 माथि पर्छ जे किने नि, अनि कता सक्छ र।
भन्दा सस्तो भने 49को यही रहेछ होइन टी सर्ट। योभन्दा अरू केही छैन जारामा। अरू केही गर्न नसके पनि यो पर्फ्युम छिस्सो छिस्सो बनाउन चाहिँ सकिन्छ है साथीहरू। पर्फ्युम छिस्सो छिस्सो बनाउन सकिन्छ है। छिस्सो बनाइदिए, अरू केही गर्न नसके पनि त्यही हो गर्ने। 79को के रहेछ, यस्तो यस्तो रहेछ। कसरी खिच्दैन मोबाइलले यस्तो गरेर, मलाई त आएन। यस्तरी यसरी यसरी पर्फ्युम छिस्सो छिस्सो पार्न आइपुग्नु भयो। यति महँगो हुँदा नि होइन पैसा तिर्ने मान्छेको लाइन। हो my God, हामी मात्र रहेछौँ गरिब, पर्फ्युम छिस्सो छिस्सो पार्ने नि जाने ठाउँमा आएर नि म चाहिँ फ्याङ्ली भएर हिँडेको छु है। फ्याङ्ली लाजे बरु बुर्कै ला भए राम्रो हुने रहेछ जस्तो भइसक्यो। ज्याकेट 149।
ज्याकेटहरू बरु ज्याकेट।
जाराबाट हामी बाहिर निस्किसकेका छौँ। हामीले जारामा केही लिन सकेनौँ, अब अर्को पसलमा जाँदैछौँ। हेरौँ, बाई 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 बाई। तर एउटा मैले लिन चाहिँ लिएको छु जाराबाट है, अहिले चाहिँ लिएनौँ, पहिला चाहिँ लिएको थियौँ है साथीहरू। जाराको बोइज सेक्सनतिर छिर्यौँ। चाहिँ केटाको साइड है जारापट्टिको, सर यसरी घुम्ने हो अनि फर्किने हो कि अन्त नि। अब त्योहरू केटीकोपट्टि 49सम्म भने पनि देखाएको थियो, केटाकोपट्टि त सकिँदैन, हेर्न पनि नसक्ने रहेछ। कति महँगो, सेल लागेको बेला त यति महँगो। त्यसै जारा भए होइन रहेछ नाम। ल निस्क्यौँ है यहाँबाट नि हामी। हामीले केही किनेको छैन है, हामी रित्तै छौँ, देख्न सक्नुहुनेछ। त्यता गयो त्यता गयो, अब अर्को ठाउँमा जाँदैछौँ। मल हो, घुमाउँ न होइन, आउनु बित्तिकै किन किन्ने, त्यहाँ किनेपछि उता सस्तो पाइन पनि सक्छ। ओके, अनि म चाहिँ टोइलेट गएँ है त। छुस्या गयो नि टोइलेटमा गएको, फेरि यहाँ बनाउन मिल्दैन। यहाँ चाहिँ टोइलेट छ अनि यतापट्टि मस्जिद पनि छ है। त्यो प्याकेट प्याकेट सब हुँदा पनि टेकेरै सु गर्छन् क्या, ठाउँ है, बच्चाहरू खेल्ने ठाउँ देख्न सक्नुहुनेछ। त्यहाँ ल्याउने, बच्चा छोडिदिने, आमाहरू सपिङ गर्ने, सेल आए टिकट काट्ने मान्छेको लाइन यत्रो छ। यस्तो यस्तो घर बनाउँछन्, गिट्टी बालुवा यस्तो यस्तोमा खेल्छन्। कसरी ल्याएर छोडिदिने बच्चाहरूलाई। ल बच्चा पाएपछि ल्याउनु पर्ला यता। चाहिँ इन्सफिसियन्ट स्पेस हुनको कारणले गर्दा मैले केही पनि देखाउन पाइरहेको छैन है साथीहरू। तर पनि हामीले केही किनेको छैन, हात रित्तै देख्न सक्नुहुनेछ। यसबाट चाहिँ हामीले धेरै सामान किन्यौँ, बाई वान गेट वान देखायो यसले। अनि यहाँ मान्छेहरू अन्तभन्दा टन्नै हुन्छन्, देख्न सक्नुहुनेछ। 10-15को पनि रहेछ नि त। म्याक्सबाट पनि हामी बाहिर निस्कियौँ, यहाँ पनि केही लिएनौँ है, अहिलेसम्म केही लिएको छैन है, रित्तै छ, हात खाली देख्न सक्नुहुन्छ। एउटा मोबाइल हातमा, एउटा हात खाली। अब यो कुनमा आयौँ हामी, रेड ट्यागमा आयो, रेड ट्याग भन्नेमा छिर्यौँ है। छिर्न त छिर्यौँ, अब हेरौँ र होइन यहाँ के के छ, कस्तो कस्तो छ, कहाँ कहाँ छ। बच्चाको साइडपट्टि आइएछ। म्याक्सबाट पनि बाहिर निस्कियो, अहिलेसम्म पनि हात खाली नै छ है साथीहरू, हात खाली नै छ, किन्ने होइन। अब घर गइन पनि सकिन्छ। सेल त सब ठाउँमा सेलै सेल भन्छन्, कसेर राखेको हुन् सेल, डबल नाफा राखेर सेल राखेको हुन् कि के हो के हो बुझ्नै नसक्ने। ट्याग है यो चाहिँ रेड ट्याग के छ यहाँ, यस्तो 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 होइन साथीहरू, मलाई थकेर आएर म चाहिँ बसेँ, कति आनन्द आएको बस्दा पनि। हाम्रो सपिङ भयो है साथीहरू, सपिङ। हो my God, कति ठुलो सामान होला, के किने होला यस्तो। रेड ट्यागबाट चाहिँ हामीले फाइनल्ली किन्यौँ, त्यही खाली हात भएन है। त्यति भएपछि चाहिँ लेफ्टेज हो यो चाहिँ देख्न सक्नुहुनेछ, लेफ्टेज मेकअप फर एभर। कति महँगो छ नि त्यो झ्याउ लाउने, 20 र 75% सेल अरे लेफ्टेजमा छिर्दिउँ न होइन। भन्दैन त्यसलाई बडीकन भन्छन्। त्यो वाला त्यो वाला त्यो वाला यो बडीकन बनाएँ मैले, देख्न सक्नुहुनेछ। पाइन्ट, ओ my God, वहाँबाट यहाँसम्म पाइन्टै पाइन्ट मात्रै। साथीहरू होइन, हामी चाहिँ रेड ट्यागबाट यो एउटा रित्तै हात के जाने भनेर किनियो, हाम्रो सपिङ भयो। ल अब हामी चाहिँ फर्किन लागेको है त।
साथीहरू हामी फर्कियौँ घर।
रात बज्यो।
रात पऱ्यो 6:30 निस्क्यो, 7-8 बज्यो। भ्यू चाहिँ यस्तो देखिन्छ है, नाइट भ्यू यस्तो देखिन्छ, लाइटै लाइट झिलिमिली। यस्तो ड्रेस क्या, यस्तो ड्रेस मैले कहिले लाउँछु त, कहिले लाउँछु होला यस्तो ड्रेस मैले? साथी मैले त यस्तो ड्रेस लाउँछु साथी। फेरि हामी भित्र छिर्यौँ, फेरि अब बाहिर निस्किन्छौँ। अनि हाम्रो भ्लग चाहिँ सकियो, सपिङ पनि सकियो। फेरि यता छिर्ने भयो, अब किन छिर्नु भयो भनेर हेर्नुपर्छ। बाहिर निस्केर नि आएर बसेँ, 1 घन्टा भइसक्यो। मलाई खोज्दा खोज्दा मान्छे बेपत्ता। मलाई खोज्यो कि कपडा खोज्यो कि के गर्यो हो यस्तो, आऊ आऊ भयो। छरछरी पाएपछि यसमा चढाएर मैले नि घुमाइदिन्छु। यस्तो छ यहाँ त छोडेर हिँड्ने। ओहो नि 2 वर्ष भएको भर्खरै बिहे गरेको छोडेर हिँड्ने ल है। यहाँसम्म है बुढीलाई कति आनन्द हो। ल ल ल ल छोडेर गयो नि, एउटा केही किन्दै त हुन्थ्यो नि। मेकअपभित्र छिर्नु भयो, सोफेर आएको के हो यो? लाइट ल है। साथीहरू हामी चाहिँ यो मल छोडेर आइयो, बाई बाई। यसरी हुन्छ, यसरी हुन्छ, यसरी। सियोमी हो कि आइयोमी हो कि कियामी हो?
गाडी
त्यही हो, बुक्के हालेर हिँडेको।
नयाँ गाडी।
बेहुला बेहुली गरे। बाटो क्रस गर्ने महाभारत सक्सेस। फाइनल्ली बेहुला बेहुली गए। जन्तीको गाडी होला, उखो लाइन छ। यस्तो ओरेछ ओरेछ ल। जन्तीको गाडी लाइन लाएर आएर गएर बस्यो। खाजा खाने बेला भयो साथीहरू। खाजा चाहिँ अहिले समस्या देख्नुहुन्छ होला, के गर्ने अब, रुखा सुक्खा। साथीहरू हाम्रो सपिङ चाहिँ बुढाको हातमा र मेरो हात प्याक भयो। अनि फाइनली हामी घर पनि आइपुग्यौँ। Thank you for watching भन्दै म मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। र लास्टमा यो देखाउन चाहन्छु, यो लाने भयो लिएर हिँड नि त पात अलगै लाइन भन्दै हामी चाहिँ भ्लग इन्ड गर्छौँ, किनभने हाम्रो घर आइपुग्यो। Okay, bye bye, good night.